दुख्ने, गनाउने पानी बग्ने, सेतो पानी बग्ने हैन, सरी बग्ने हैन, समस्याहरू चाहिँ छ। हामी यहाँ बसेका महिला मध्येमा 70 जना, 70% भनेपछि 100मा 70 जनालाई के हुन्छ त्यो समस्या छ। हेर्दाखेरि राम्रै देखिन्छौँ हैन, हेर्दाखेरि राम्रै देखिन्छौँ, तर जाँच गरेर हेऱ्यो भने उसको घाउ हुने, कतै मासु फल्ने हैन, कतै सेतो पानी बगिराख्ने, कसैको तल्लो पेट दुख्ने समस्या छ। यो भनेकै यी अगाडिका कुराले हो क्या, अगाडिका सेवाहरू हामी समयमा ल्याउन सकेनौँ।
पहिलाको सेवाले अहिले भएको।
हो, पहिलेका सेवा ल्याउन नसकेका कारणले हामीले त्यो समस्या भोगेको हो। 5-6 वर्ष पहिला मात्रै के हुन्छ भनेपछि हामी जस्ता ल एउटा बोल्यो भने धेरैजना हल्ला हुन्छ है यो हलमा चाहिँ, त्यही भएर धेरै महिलाहरू अस्पतालमा यति ठुलो ठुलो पाठेघर झुन्ड्याएर आउनुहुन्थ्यो क्या है। अनि गनाउने पानी सेतो पानी बग्नेको हेऱ्यो भने घाउ पाठेघरको मुखमा यत्रो पाठेघरको मुख हुन्छ, यहाँसम्म फैलेर पुरै पिप झरिरहेको हुन्छ। तर पहिलाको तुलनामा 10 वर्ष पहिला जाँच गर्ने पनि लगभग रोल्पा जिल्लामा अलिकति अगाडि सरिरहेको छु होइन, अहिले पनि सरिरहेको छु र पनि के हुन्छ पहिलेको सोच तुलनामा हाम्रो दिदीबहिनीको सुधारमा तल्लो पेट दुख्नेको होइन, प्रजनन स्वास्थ्यको रोगहरूको बारेमा धेरै सुधार भएको छ। अनुहार हेऱ्यो भने सुधार भएको छ है, प्रजनन अङ्गको जाँच गर्दा पनि सुधार भएको चाहिँ छ, तर कतिपयको फेरि भएको पनि छैन फेरि है, सबै चाहिँ भने केहीको चाहिँ भएको छ। तर अझै पनि हाम्रो प्रजनन स्वास्थ्यलाई सुधार गर्नुको लागि हामीले यी सेवाहरू चाहिँ समयमा ल्याउनुपर्छ, सबैमा सही समयमा प्रयोग गर्नु पर्यो होइन, ल्याउनु पर्यो होइन। त्यही महिनावारीको बेलामा चाहिँ सरसफाइ गरेन भने यी समस्याहरू चाहिँ आउँछ होइन। महिनावारी भनेको त अब हामीले नहोस् भनेर त हुँदैन नि, महिनावारी चाहिँ हुनैपर्छ। महिनावारी भएन भने कत्रो तनाव हुन्छ होइन। महिनावारी हुनु भनेको कुनै पनि महिला अब बच्चा जन्माउनको लागि सक्षम भयो भने हो नि त है। अनि जै प्रयोग गर्नु पर्यो है त, साधन प्रयोग गरेपछि मात्र गडबड हुँदैन भने पनि हुन्छ। त्यो महिनावारीको बेलामा अब यो सरसफाइको लागि विशेष गरेर प्याडको व्यवस्थापन गर्नु पर्यो। प्याडको लागि कसरी व्यवस्था गर्ने भनेपछि अब हाम्रो नेपाल सरकारले हाम्रो स्कुलमा पनि आयो सर प्याड होइन, मैले सोधेको थिएँ अस्ति चाहिँ भन्नुभएको थियो र पछि खरिद पनि गरिसकेको थिएँ। म आउने बेला पनि सोधेको थिएँ, गयो कि गएन सर भनेको थिएँ। प्याड चाहिँ जेटबागमा गइसक्यो, सबै ठाउँमा रोल्पा जिल्लाको रोल्पा नगरपालिकाको सबै स्कुलहरूमा प्याड व्यवस्थापन भइसक्यो प्याड है। अब त्यसको लागि लगभग 20 लाख रोल्पा जिल्लाको लागि अहिले खर्च नहोला, अहिले ल पछि चलनमा आयो, पछि नियमित जहाँसम्म लाग्छ आउँछ है त। पछाडि केही भन्ने विचार छ कि? प्याड आफ्नै अनुसार पनि बनाउन सकिन्छ होइन, त्यो अनुसारको। अनि त्यो घरमै बनाएको अलिकति नरम सुक्खा खालको होइन, रगत सोस्ने खालको कपडाहरू बनायो। कति भनेपछि एक हात लम्बाइ एक हात चौडाइ, त्यो पनि धेरै महिनावारी भएकोलाई अलि लाम्बै पनि बनाउन सकिने भयो होइन, अलिक कम हुनेलाई अलिक घटाउन पनि सकिने भयो। आफ्नै महिनावारी अनुसार के हुन्छ कपडा पातलो अनि अलिकति मतलब नरम सुक्खा खालको कपडा के गर्नु पर्यो, आफ्नै प्याड 10-12वटा जति बनाउने होइन, 10-12वटा त्यो पनि आवश्यकता अनुसार होइन बनाएर के गर्नु पर्यो, लगाउनु पर्यो। त्यो लगाउँदाखेरि महिनावारीको भएको बेलामा लगाउने प्याड कम 3-4 घन्टामा चाहिँ फेर्नै पर्यो है। यदि फेर्नु भएन भने फेरि के हुन्छ, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यहाँ दुखिराख्ने, जिन्दगीभरि मेरो तल्लो दुख्न थाल्यो, अलिकति पाठेघर लर्किन्छ, उठ्दा बस्दा दुख्छ, फेरि के हुन्छ जुन अस्पताल गए पनि सन्चो नहुँदैन मेरो भन्ने चाहिँ समस्याहरू चाहिँ आउन सक्छ है। बेलामा धेरै बगोस् अथवा थोरै बगोस् होइन, लगाउने प्याड चाहिँ 3 घन्टा बढीमा 4 घन्टासम्म के गर्नु पर्यो, फेरिहाल्नु पर्यो। फेरेर तुरुन्तै धोएर कहाँ सुकाउने, फेरि घाममा है। हामीले चाहिँ के हुन्छ भनेपछि कसै मान्छेले देख्छन् कि अझ गाउँघरमा त के पनि लाग्छ अरे, के जति पो लाग्छ भन्छन् होइन, अनि बिगारिदिन्छन् रे होइन। त्यस्तो चाहिँ होइन, बरु त्यो कुनोमा सुकाउनु भयो होइन, त्यो सफा नगरिकन लगाउनु भयो भने बिग्रिन सक्छ हेर्न, भित्रको पुर्जा चाहिँ होइन, मेसिन चाहिँ। तर घाममा सुकाएर सफा सुकाएर लगाउनु भयो भने तपाईँको भित्रको पूर्जा राम्रो हुन्छ है। लग्यो भने पहिले पनि बच्चा नजन्माउन सक्ने पनि हुन्छ, त्यो महिलाको महिनावारी भएरै पनि। कहिलेकाहीँ एउटा बच्चा जन्मिसक्यो अनि त्यो भित्रको पूर्जामा अलिकति कीटाणुहरू पसेर घाउहरू बनाएर त्यो खुम्चाइदियो भने एउटा बच्चा जन्मेपछि अर्को बच्चा नजन्मिन सक्छ, दोस्रो बच्चा तेस्रो पछि नजन्मिन सक्छ, तेस्रो पछि चौथो नजन्मिनु पनि हुनसक्छ क्या। अनि लगाउँछन् दोस्रोलाई फेरि डिपो लगाएर पो, पिल्स लगाएर पो होइन, अनि यो पाखुरामा राखेर पो, त्यो चाहिँ होइन है। के चाहिँ के हुन्छ, सजिलै किसिमले कीटाणुहरू प्रवेश गर्ने बाटो छ नि है। अनि के हुन्छ, महिनावारी पनि महिना महिनामा त्यही हुने, पिसाब सरसफाइ दिसा पिसाब गर्ने पनि त्यही गर्ने होइन। त्यसले गर्दाखेरि के हुन्छ, त्यहाँनिर कीटाणुहरू चाहिँ के हुन्छ, पस्ने वातावरण सजिलो छ नि त। सजिलो भएकै कारणले के भयो, अनि माथि पसेपछि कीटाणु के हुन्छ, पिप कहाँ न काहीँ न काहीँ त हाम्रो नदेखि पिप त जमिरहेको हुन्छ। अनि हाम्रो बच्चा हिँड्ने नली चाहिँ के हुन्छ, हाम्रो डटपेनको सिक्का हुन्छ नि, डटपेनको सिक्का भन्दा पनि पातलो मसिनो हुन्छ। त्यो मसिनोमा अलिकति पिप जमेर यस्तो खुम्चियो भने त्यो बच्चा त्यो जन्माउनु सक्दैन नि। त्यो हिँड्ने बाटो नै बन्द भयो भने के गर्ने, हामी तलबाट आउने तल एउटा पहिरो आएपछि हामी तलै रोकिन्थ्यौँ नि है, त्यस्तै हो है। त्यही भएर के हुन्छ, अब बाँझोपन चाहिँ कहिलेकाहीँ हाम्रो तल्लो पेट दुख्ने, गनाउने पारी, यसरी पारी सरसफाइ महिनाहरूको बेलामा सरसफाइ गरेन भने बढी बच्चा नबनाउने, गनाउने पारी बगाउने चाहिँ त्यहीको कारणले है त। त्यो बेलामा लगाउने प्याड कस्तो हुनु पर्यो, सफा सुक्खा, आवश्यकता अनुसार सबैलाई पुग्ने एक हात लम्बाइ चौडाइको, 3-4 घन्टामा चाहिँ फेरि हाल्नु पर्यो। धोएर कहाँ सुकाउनु पर्यो, घाममा सुकाउने, केही फरक पर्दैन देखेर। अलिक यस्तो महिनावारी भयो कि अथवा केटी मान्छे मेरो महिनावारी भयो मलाई चाहिँ अलि लाज, अलिकति बस्न अप्ठ्यारो, अथवा सबैजना बस्ने ठाउँमा चाहिँ मलाई लाज हुन्छ कि, महिलाले केटीले पनि सोध्नु भएन, महिलाले पनि सोध्नु भएन, केटाले पनि सोध्नु भएन क्या, त्यस्तो खालको।